तर प्रत्येक पुरुषलाई तपाईँको बुवाको मुहारमा, तपाईँको दाइ दाजुको मुहारमा, तपाईँको सहयात्रीको मुहारमा, तपाईँको अगुवाको मुहारमा तपाईँले बलात्कारी देख्नुभयो भने चल्छ समाज? कता लग्दैछौँ हामी यो कतिपय यस्ता अभियानहरूलाई हामीले ध्यान दिनु जरुरी छ जस्तो म ठान्दछु। त्यसो भएर महिला र पुरुष सँगसँगै अगाडि बढेर यो हिंसाका विरुद्ध अभियान चलाउनु जरुरी छ। म फेरि पनि भन्छु, घटना घटिसकेपछि कारवाही गर्ने कानुन, पुलिस, अड्डा अदालत तिनीहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, तर त्योभन्दा बढी महत्त्वपूर्ण महिलालाई हेर्ने दृष्टिकोणलाई बदल्न, महिलाहरूलाई सेक्स सिम्बोलको रूपमा, एउटा अब्जेक्टको रूपमा हेर्ने यो खालको एउटा जुन आपराधिक मानसिकता छ, यो मानसिकतालाई बदल्ने कुरा सबभन्दा बढी जरुरी छ र यो अभियानमा हामी सबै सँगसँगै लागौँ। नेपाल सरकार यो अभियानको साथमा छ भन्ने कुरा महिला बालबालिका समाज कल्याण मन्त्रालय, के अरे ज्येष्ठ नागरिक मन्त्रालय स्वयंले यसको अगुवाई गरिरहेकै कुराबाट यसमा थप केही भनिरहनु परेन। सरकार यसको साथमा छ। हामी सबै मिलेर एउटा यस्तो समाज निर्माण गरौँ जहाँ महिलाहरूले असुरक्षित हुन नपरोस्, घटनाहरू नघटुन्, कथम कदाचित घट्यो भने पनि अपराधीहरू कडाभन्दा कडा दण्ड सजाय भोग्न उनीहरू विवश हुन्, कतैबाट पनि दण्डहीनता नरहोस्। यो ढङ्गको एउटा समाज निर्माणको निम्ति भूमिका खेलौँ।